मदन भण्डारीको हत्या कसले गर्यो? रवि एउटा मूर्ख हो।
दर्शकवृन्दहरू, एकैछिन है, मात्र 3 मिनटको भिडियो छ। उहाँले गर्नुभएको कुरा तपाईहरुलाई कस्तो लाग्छ, राम्रो नराम्रो कमेन्ट गर्नुहोला है।
म रविको आफन्ती होइन, म उसको पार्टीमा आबद्ध पनि छैन, तर पनि म उसलाई समर्थन गर्छु। रवि किन सबैको आँखाको तारो बन्यो त? पत्रकारितादेखि नै को भ्रष्ट छन् उसलाई राम्रै ज्ञान थियो। हाम्रो गाउँ टोल समाजमा भएका हरेक ठेकदारहरू जसले अरबौं कमाए भन्छन्, त्यो सब चोरी र ठगीको पैसा हो। कतिको बजेट आउँछ, त्यो बाटो कसरी भत्किन्छ सबैलाई थाहा नै छ। कति पैसाको बिल्डिङ बन्दाखेरि कति करप्सन हुन्छ, त्यसमा कति भ्रष्टाचार गरिन्छ, त्यो सबैलाई थाहा छ। मेरा बाबा त हिरो भन्छन्, तर देश कसले खोक्रो बनायो त? तपाईँको हरेकको घरमा यति धेरै पैसा आएको छ, एकपटक सोध्नु भएको छ आय स्रोत के हो, कहाँबाट आएको हो? केपी ओलीले पहिला रविलाई जेल हाल्ने, त्यसपछि कुलमानलाई, त्यसपछि सायद बालेनलाई र हर्कलाई, जति पनि उसको विरोधी हुन्छन् उसलाई राणा शासनकालमा चाहिँ सकाउँदै जान लागेको छ। सबै यसरी नै चुप लागिराख्ने हो भने एक दिन हरेकको पालो आउनेछ। एक व्यक्तिको नागरिकताको कुरा आउँदा उसले आफ्नो पद नै त्याग्नु पर्यो। रवि एउटा मूर्ख हो जसले विश्वको सबैभन्दा शक्तिशाली र विकसित राष्ट्रको रातो पासपोर्ट त्यागेर नेपाल र नेपालीका लागि केही गर्छु भन्दै नेपाल फर्कियो। उसले त्यो देशको नागरिकता त्याग्यो जहाँ जान नेपालमै बसेर नेपालीहरू पनि भुटानी बन्न बाध्य छन्। जहाँ जानको लागि वर्षेनी इडिबी भर्नेको लाइन ताँती लागेको हुन्छ र जहाँसम्म पुग्नको लागि 70 देखि 80 लाखसम्म खर्च गरेर वर्षौं लागेर हिँडेर पनि पुग्न जान तयार छन्। पोखरा, चितवन, बुटवल लगायत देशभरिका जति पनि सर्वसाधारण हुनुहुन्छ, हजुरहरूको पैसा जति पनि डुबेको छ त्यो फिर्ता कदापि आउँदैन। ढुक्क रहनुहोस्। तपाईँको लागि गगन थापा लडेको होइन, तपाईँको न्यायको लागि, पैसा फिर्ताको लागि ऊ लडेको होइन। उसले आफ्नो व्यक्तिगत स्वार्थको लागि हो। उसलाई रवि फसाउनु छ। रवि फसिसकेपछि यो मुद्दा अगाडि बढ्नेवाला पनि छैन र तपाईँको पैसा त यसै डुब्यो नै डुब्यो, अर्को निर्दोष पनि फस्नेवाला छ। तपाईँहरूलाई के लाग्छ, बालेनलाई काम गर्न सजिलो छ? बालेनले यसो गर्यो, रविले उसो गरेन, हरेकमा दाजिएको छ। बालेनलाई सरकारबाट फाल्न नसकेर मात्रै हो, हर सम्भव प्रयास गरिएको छ। उसलाई मौका मिल्ने बित्तिकै जेल हाल्न केपी ओली पछि पर्दैनन् र कान्तिपुरको हरेक कुरा सायद रविले मानेनन्। उनीहरूसँगै लागेको भए, त्यस्तै भ्रष्टाचारी बनिदिएको भए, भ्रष्टाचारहरू गर्न दिएको भए आज घरि चितवनमा लगेर जेलमा कोचियो भने आज पोखरा लगिएको छ। तर काठमाडौँवासीहरू चुप छन्। उनले आफू पत्रकारिता गर्दाखेरि नै धेरैको उद्धार गरेका छन्, न कि गगन थापा र केपी ओली र कैलाश सिरोहिया जस्ता नम्बर 1 मिडिया भएका नेपालकाले जसरी फसाएका छैनन्, कसैलाई डुबाएका छैनन्। आज रविलाई थुनेन भने भोलि उनीहरू जेल पर्न सक्छन्। बेलैमा रविलाई ठेगान लगाएन भने उनीहरूको खैरियत छैन। त्यो राम्ररी बुझेका छन्। बिस्तारै फाइल सबैको पल्टिन सक्छ। त्यो विकट डडेलधुराका जनतालाई के भेडा भन्नु, जहाँ शिक्षित र विवेकशील भन्ने काठमाडौँका वासीहरूले गगन थापालाई नै चुनावमा जिताएर पठाए।
दर्शकवृन्दहरू, उहाँले गरेको कुरा तपाईहरुलाई कस्तो लाग्यो, राम्रो नराम्रो कमेन्ट गर्नुहोला है। यो भिडियो मैले सामाजिक सञ्जालमा भेटेर धेरै जसोलाई मन पर्न सक्छ भनेर यो भिडियो मैले युट्युबमा राखिएको है। हस् त, धन्यवाद।